अहिले त अब हामी संस्थाका नियमित कामहरूमा व्यस्त छौँ। अहिले अब आन्दोलन पनि छैन, आन्दोलन गर्ने परिस्थिति पनि छैन, त्यसैले संस्थाका नियमित कामहरूमा व्यस्त छौँ। शिक्षा प्रणाली त अब राम्रै छ होइन। अवस्था चाहिँ कस्तो भने लामो समयदेखि शिक्षक कर्मचारीका मागहरू थाँतिरहेका छन्। पटक पटकको आन्दोलनपछि पनि सम्बोधन हुन सकेका छैन, किनभने विद्यालय शिक्षा ऐन जारी भएको छैन। विद्यालय शिक्षा ऐन जारी नभएसम्म मुख्य मागहरू सम्बोधन हुन सक्ने परिस्थिति रहँदैन र मन्त्री परिषदले गरेको निर्णय समेत कार्यान्वयन नभएको परिस्थिति छ। अब मन्त्री परिषदले गरेका निर्णय कार्यान्वयन नहुने, संविधान कार्यान्वयन नहुने, कानुन कार्यान्वयन नहुने परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। त्यसैले अब शिक्षाको सुधारका लागि राज्यले अलिकति जोड गर्नुपर्छ, शिक्षामा लगानी बढाउनुपर्छ र शिक्षक कर्मचारीका माग मुद्दालाई सम्बोधनको दिशामा जानुपर्छ। अर्को कुनै उपाय छैन। अस्थिर सरकारका कारण पनि समस्याहरू आउँछन्, तर अस्थिर सरकार हुँदैमा समस्या आउनुपर्छ भन्ने छैन। दुनियाँमा सरकार बदलिरहने मुलुकमा पनि धेरै विकास भएका छन्, शिक्षा अगाडि गएको छ। त्यसैले त्यसलाई मात्रै त दोष दिनु, त्यो मात्रै त एउटा कारक होइन। तर मुख्य कुरा के हो भने राजनैतिक दलहरू, राजनैतिक नेतृत्वको शिक्षा विकासप्रति योजना नहुनु, एउटा इच्छा शक्ति नहुनु र शिक्षा प्राथमिकता नपर्नु चाहिँ मुख्य कारक हो। नेपालमा पढेर गएको जनशक्तिले पनि विश्वका विभिन्न ठाउँमा गएर राम्रो गरेर देखाउनु भएको छ, राम्रो होइन गर्नु भएको छ भनेपछि शिक्षाको गुणस्तर छैन भन्ने कुरा त त्यसले बोल्दैन। तर अब विदेशी नै कुरा, विद्यालय शिक्षाका मान्छे त विदेशीएका छैनन्, मुख्य गरिकन उच्च शिक्षाको सवालमा विदेशीएका छन् युवाहरू। त्यो विदेशीनुमा शिक्षाको गुणस्तरसँग मात्रै जोडिएको छैन, पढ्दै कमाउँदै गर्ने सुविधा यहाँ छैन, त्यहाँ पढ्दै कमाउँदै गर्ने सुविधा पनि छ। त्यसैले यो कमाइसँग पनि जोडिएको छ, भोलिको जीवन कसरी निर्वाह गर्ने भन्ने विषयसँग पनि जोडिएको छ। केवल शिक्षाको यहाँ राम्रो शिक्षा छैन, त्यहाँ राम्रो शिक्षा छ भन्ने हिसाबले मात्रै छैन, शिक्षाको गुणस्तर यहाँ पनि राम्रो छ, तर अब पढ्ने पनि कमाउने पनि दुवै काम एकसाथ गर्ने ढङ्गले पनि युवाहरू विदेशिएका छन्। हाम्रा माग त ऐनसँग जारी हुनुसँग जोडिया थिए। उपसमितिबाट पारित भएर समितिबाट पनि समितिले पनि पारित गरेर प्रतिनिधि सभामा दर्ता भएको थियो। तर त्यतिखेर यता जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भएपछि प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन हुने बित्तिकै प्रक्रियामा रहेका सबै विधेयकहरू निष्क्रिय हुने संवैधानिक प्रबन्ध छ। संविधानको धारा 111 को उपधारा 10 ले त्यसो भन्छ। त्यसैले अहिले त्यो विधेयक निष्क्रिय भएको छ। विधेयक जारी नभए, ऐन जारी नभएसम्म हाम्रा मूलभूत माग मुद्दाहरू सम्बोधन हुँदैनन्। त्यसैले अहिले सम्बोधन नभएको परिस्थितिमा छ। अघि पनि मैले भने, त्यति मात्र होइन, 2082 वैशाख 17 गते गरेको मन्त्री परिषदले निर्णय गरेको 9 बुँदा समेत कार्यान्वयनमा आएका छैनन्। योभन्दा दुखद परिस्थिति के हुन सक्छ? राज्यको विश्वसनीयताप्रतिको पनि यो एउटा प्रश्न चिन्ह हो। राजनीतिक दलहरू, राजनीतिक नेतृत्वप्रतिको पनि एउटा प्रश्न चिन्ह हो। हामी त अहिले पनि हामी जस्तो ऐन नआइकन सम्बोधन हुन सक्ने विषयहरू सम्बोधन गराउने पक्षमा लागिरहेका छौँ। यहाँहरूलाई थाहा छ, सरुवा कार्यविधि खारेजीको पक्षमा हामी लागेका थियौँ। अहिले भर्खरै निवर्तमान हुनुभएको अहिले उम्मेदवार पनि हुनुहुन्छ माननीय मन्त्रीज्यूले सुरुमा खारेज गर्छु भन्नुभयो, पछि होइन खारेज त गर्न नसकिने रहेछ, म यसमा सुधार गर्छु भन्नुभयो, पछि सुधार गर्न पनि नसकिने रहेछ, नयाँ नियमावली ल्याउँछु भन्नुभयो, तर त्यो पनि ल्याउनु भएन। बोलेको कुरा केही पनि नाम नगरी ल्याउन नसकिकन, गर्न नसकिकन, नगरिकन, फत्ते नगरिकन उहाँ पदबाट बहिर्गमन हुनुभएको छ। अहिले उम्मेदवार हुनुभएको रहेछ म्याग्दीबाट, मैले पनि सञ्जाल हेरेर थाहा पाएको। अब मुख्य दायित्व लिने मान्छेहरू नै शिक्षकका कर्मचारीका शिक्षा क्षेत्रका समस्याहरू सम्बोधन गर्ने सवालमा यति मतलब कस्तो भने संवेदनहीन, जिम्मेवारी बोध न कुनै जिम्मेवारी बोध बिना काम गरिरहेका छन् भने परिस्थिति कस्तो हुन्छ तपाईँले आकलन गर्नुभएकै छ। तथापि ऐन जारी नहुँदा पनि सम्बोधन हुन सक्ने माग मुद्दा कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। गुणस्तर सुधारका लागि 3-4 वटा पाटोबाट हेर्नुपर्छ। एउटा, विद्यार्थीका लागि पठनयोग्य वातावरण निर्माण गर्नुपर्छ। त्यसको पठनयोग्य वातावरण निर्माणका लागि के गर्नुपर्छ भने विद्यालयको भौतिक सम्पन्नता हुनुपर्यो, पुस्तकालय, भवन, प्रयोगशाला लगायत त्यो पाटो भयो। पर्याप्त मात्रामा विषयगत शिक्षकहरूको प्रबन्ध गर्नुपर्यो। अनि विद्यार्थीका लागि छात्रवृत्ति, छात्रावास लगायतको प्रबन्धहरू गर्नुपर्यो। शिक्षकलाई पनि उत्साहित र अभिप्रेरित हुने वातावरण हुनुपर्यो। शिक्षण पेसा राम्रो आकर्षक पेसा हुनुपर्यो ताकि सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसाप्रति आकर्षित भयोस्। र आकर्षित गर्नेले मात्रै पुग्दैन, यो पेसामा आएपछि त्यसलाई हामीले पेसामा राखिराख्न पनि यो पेसालाई राम्रो बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ। त्यो पाटोमा राज्यले धेरै काम गर्न सकेको छैन, धेरै काम गर्न चाहेको छैन। यी पाटोमा काम गर्यौँ, शिक्षकका समस्याहरू सम्बोधन गरिदिउँ, विद्यार्थीका समस्याहरू सम्बोधन गर्यौँ भने शिक्षाको गुणस्तर आफै बढेर आउँछ। त्यसका लागि ज्यादा चिन्तित रहनु पर्दैन। राज्यले प्राथमिकतै नदिएको, राज्यले सक्ने जति काम पनि नगरेको, सामान्य कुरामा तपाईँलाई पैसा छैन भन्ने एउटा भाष्य बनाइएको छ, तर आवश्यकता परेको ठाउँमा राज्यको अरू ठाउँमा जहाँ पनि पैसा निस्किराखेको छ, खालि शिक्षाको क्षेत्रमा मात्रै लगानी पुग्दैन, दिन सकिँदैन, राज्यसँग राज्य ढिकुटीमा पैसा छैन भन्ने कुरा गरिन्छ होइन। तर पैसा नहुने, पैसा लागत नहुने, धेरै लागत नहुने कुराहरू पनि सम्बोधन भएको छैन। ग्रेडको सामान्य मुद्दा हो, त्यो पनि अहिलेसम्म थाती छ, धेरै ठुलो लगानीको मुद्दा होइन। अहिले नै छुट्टियो शिक्षा मन्त्रालयका लागि छुट्टिएको बजेटबाटै सम्बोधन गर्न सकिने विषय हो। अनि शिक्षकको मर्यादाक्रम तोक्दाखेरि पैसा लाग्छ, एक पैसा पनि लाग्दैन। त्यस्ता सामान्य कुरा पनि राज्यले गरेको छैन। त्यसैले राज्यको संवेदनहीनता, शिक्षाप्रति प्राथमिकता नदिने चरित्र र सोच चाहिँ मुख्य जिम्मेवारी हो। शिक्षाहरू अन्तर्राष्ट्रिय भनेपछि सबै देशमा एकै नासको त छैन, गरिबदेखि धनी देशहरू छन्, त्यहाँ विविध प्रकारको लगानीमा विविधता छ, जिम्मेवारीमा विविधता छ, त्यसैले उपलब्धिमा विविधता हुन्छ नै। लगानीमा विविधता, जिम्मेवारीमा विविधता, पेसाप्रतिको सम्मान र आकर्षणमा विविधता छ। त्यसैले तर अब संसारका धेरै देशभन्दा हाम्रो शिक्षा अगाडि पनि छ, तर यसलाई हामी एकदम विश्वको उत्कृष्ट शिक्षाको रूपमा लान सक्छौँ। तर त्यसका लागि राज्यले आफ्नो हात फुकाउनुपर्छ, मन फुकाउनुपर्छ। IT सिकाउन खोज्दैछौँ हामी, आधुनिक सूचना प्रविधिमा विद्यार्थीलाई राम्रो गराउनुपर्छ भन्ने लागिरहेका छौँ भने त्यो सबै संरचनाहरू निर्माण गर्नुपर्यो, ती सबै सुविधाहरू उपलब्धता हुनुपर्यो। त्यसका लागि फेरि के माग हुन्छ त भन्दा फेरि लगानीको माग हुन्छ। जहाँ गए जे विषय उठे पनि, गुणस्तरको विषय उठाउनुहोस्, अरू विषयहरू उठाउनुहोस्, राज्यको लगानीको कुरा त त्यहाँ जोडिएर आइहाल्छ। स्थानीय तहमा कतिपय स्थानीय तहले विद्यालय शिक्षाको विकासका लागि विद्यालयलाई स्वायत्त रूपले चल्न मद्दत गर्नुभएको पनि छ, तर अधिकांश ठाउँमा शिक्षकले विद्यालयले दबाब महसुस गरेका छन् र दुनियाँमा कुनै पनि मुलुकमा विद्यालय तहको मुख्य अधिकार स्थानीय तहमा छैन, लोकल गभर्मेन्टमा छैन। कतिपय मुलुकमा अमेरिका, क्यानाडा जस्ता, अस्ट्रेलिया जस्ता मुलुकहरूमा मुख्य अधिकार प्रदेशमा छ, कतिपय मुलुकमा सङ्घमा छ, कतिपय मुलुकमा साझा अधिकार सूचीमा छ। थुप्रै छन्, त्यो थुप्रै उदाहरणहरू दिन सकिन्छ। तर हामीले चाहिँ संविधान निर्माणको बखत जानेर नजानेर त्रुटि भएको छ, मुख्य अधिकार स्थानीय तहमा राखेका छौँ। त्यसैले संविधान संशोधनको एजेन्डा पनि हामीले उठाइरहेका छौँ। यसलाई अनुसूची 8बाट झिकेर अनुसूची 9मा लानुपर्छ, साझा अधिकार सूचीमा लानुपर्छ र तिनै तहका सरकारका बिचमा अधिकार बाँडफाँड गर्नुपर्छ। नजिकको सरकारको भएको हुनाले स्थानीय तहमा पनि निरीक्षण, अनुगमनको, सहयोग, फेसिलिटेसनको अधिकारहरू स्थानीय तहमा हुनुपर्छ र अरू मुख्य अधिकारहरू प्रदेश र सङ्घमा रह्यो भने विद्यालय शिक्षाको र तिनै तहका सरकारले लगानी समेत गर्यो भने विद्यालय शिक्षा माथि आउँछ। ऐन नआएको कारणले प्रगति हुन सकेन, नभए यो ऐन आउँदै गर्दाखेरि हामीले अस्थायी शिक्षकको समस्यालाई सम्पूर्ण रूपले, शिक्षक र कर्मचारीको समस्यालाई सम्पूर्ण रूपले निदान गर्ने योजना साथ हामी अघि बढेका थियौँ। तर ऐनमा त्यो रूपमा अस्थायीको समस्या सम्बोधन हामीले भन्ने ढङ्गले बढ्न समितिबाट सुझाव हुँदै गर्दा त्यो ढङ्गले त लगिएको थिएन। तर अझै पनि राष्ट्रिय सभा प्रतिनिधि सभामा त्यसको संशोधनको गुन्जाइस त्यो ठाउँ थियो, तर ऐन नै आएन। अब ऐन नआएपछि त ती समस्या सम्बोधन हुन सक्ने अवस्था रहेन। देशको विकासका लागि शिक्षाको विकास नभई हुँदैन। शिक्षाको विकासका लागि विद्यार्थी र शिक्षकका लागि अनुकूल वातावरण राज्यले सिर्जना गरिदिनुपर्छ। र सबै शिक्षक कर्मचारी साथीहरूलाई म के भन्न चाहन्छु भने यसपटकको ऐन ल्याउने अभियानमा संसद विघटन भएका कारणले हामीले सफलता प्राप्त गर्न सकेनौँ, तर हिजोका हाम्रा सहमतिहरू यथावत छन्। भोलि नयाँ संसद आएपछि पनि हामी ती हिजोका सहमतिलाई टेकेर ऐन जारी गर्न नेपाल शिक्षक महासङ्घले प्रयत्न गर्छ। हामी प्रयत्न गर्छौँ र राज्यलाई त्यो ऐन जारी गर्नका लागि बाध्य पार्छौँ। त्यसैले अब आफ्ना संस्थाहरूलाई बलियो बनाऊ, भोलिको आन्दोलनका लागि तम तयार रहन र निराश नहुन, आफ्नो संस्थाको निर्माण र आफ्नो शिक्षकको कर्तव्य पालनामा यथावत लागिरहन पनि आग्रह गर्दछु। र मलाई लाग्छ अवश्य विलम्ब भएको छ, तर एक दिन न एक दिन विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन आउँछ। शिक्षकको भविष्य छ, विद्यार्थीको भविष्य छ, देशको भविष्य छ।